No more cardiac kit, no more heart break। नेपालले अहिले अब सिधै वान साइडेड गेम हारेको छ र नेपालको लागि जे डर थियो त्यही भयो। नेपाल युएसएसँग धोब्बी 106 रनले पराजित भएको छ। र अब गेमको कुरा गर्नु पर्दाखेरि फर्स्ट इनिङको कुरा गरौँ। फर्स्ट इनिङ नेपालले टस जितेर बलिङ रोचेको थियो। यही डिसिजनै मलाई एकदमै सरप्राइजिङ लागेको थियो। दुबईमा टस जितेर पहिला नेपालले ब्याटिङ गरेन। यो चाहिँ कसको डिसिजन थियो त्यो अब कोचको नै हुनसक्छ, क्याप्टेनको नै हुनसक्छ। त्यो अब डिसिजन जस्तो सुकै भए पनि नेपालले पावर प्लेमा एकदमै राम्रो बलिङ गरेको थियो, 32मा 1 थियो र घोष एकदमै युएसएले घोषलाई खेलाएको थियो। घोषले 14 बलमा खाता खोलेका थिए। उनी 7.2 ओभरमा सोमपाल कामीको बलमा ड्रप भएका थिए आसिफको हातबाट, तर त्यो नेपालको लागि त्यति घातक भएन। त्यसपछि सोमपाल कामीकै बलमा भीम सार्कीले क्याच गर्दै घोषलाई आउट पारे। नेपालले बलिङ एकदमै कन्ट्रोल गरिरहेको थियो। त्यसपछि आरिफ अनि त्यसपछि स्यान्डी, एउटा लक्की रनआउट, त्यसरी नेपालले राम्रो गरिरहेको थियो। मिडल ओभरहरूमा नेपालको अलिकति बलिङ प्रदर्शन हामीले सोचे अनुसार हुन सकेन। ललित, सन्दीप, ललितले एकदम किफायती बलिङ गरे पनि विकेट लिन सकेनन्। सन्दीपको पनि सुरुवाती ओभरहरूमा उनले डट बल फ्याले पनि अन्तिम बलमा गएर चौका छक्का बाउन्ड्री लागिरहेको थियो। सन्दीपको पनि हामीले सोचे अनुसारको प्रदर्शन आएन र उनले अन्तिम एउटा मुक्का मल्ललाई आउट गर्दै एउटा पार्टनरसिप ब्रेक गरेका थिए। त्यो रनआउट भएपछि अर्को मुक्का मल्लको एकदमै क्रुसल विकेट लिएका थिए। त्यसपछि उनले अन्तिममा गएर विकेट लिएका हुन् र नेपालले बलिङ लगभग 40 ओभरसम्म राम्रै गरिरहेको थियो। त्यसपछि नेपालको लागि डेथ ओभर जहिले पनि एकदमै कन्सर्निङ रहेको छ। नेपालले लास्ट 10 ओभरमा 90 कि 91 रन खाएको थियो र अन्तिम 5 ओभरमा 10को रन रेटले लगभग 51, ठ्याक्कै 51 नै रन खाएको थियो 10को इकोनोमीले। त्यही पनि नेपालले यो हेर्दाखेरि 10 9को 10को रन रेटमा खाए पनि धेरै जसो बिग रन बिग स्कोर भएको भनेको नेपालको लास्ट 2 ओभरमा थियो, जुन सोमपाल कामी र करण केसीको ओभरबाट आएको थियो। लगभग 2 ओभरमा 30-32 रन आएको थियो, जुन यो ग्राउन्डमा नेपालको लागि फर्स्ट इनिङ टोटल 227 भन्दा 30 रन, 30-35 रन जति बढी थियो। त्यो त अब फर्स्ट इनिङको भएको। नेपालले ओभरअलमा राम्रै बलिङ गर्यो भन्नुपर्छ लास्ट 2-3 ओभरलाई हटाउने हो भने। र अब दोस्रो इनिङको कुरा गर्नुपर्दाखेरि 263 रनको लक्ष्य पछ्याएको नेपालले ब्याटिङ गर्न आउँदाखेरि कुशल भुर्तेल एकदमै फेरि पनि डक, उनले डकको रेकर्ड बनाइसकेका छन् नेपालको तर्फबाट सर्वाधिक 0 रन हान्ने, उनी दोस्रो बलमै आउट भए। उग्राकर एकदम एमएलएसमा राम्रो बलिङ प्रदर्शन गरेर आएका, डेब्यू गरेका उग्राकरले उनलाई इनसाइड एज लगाएर क्याच आउट गराएका थिए। त्यसपछि नेपालले एकदमै राम्रो पार्टनरसिप गर्यो। आसिफ र भीम सार्कीको एकदमै राम्रो पार्टनरसिप भएको थियो। आसिफले 15 रनमा जीवनदान पाएका थिए। उनको क्याच छुटेको थियो 15 रनमा। क्याच छुटे पनि उनी एकदमै त्यसपछि राम्रो इनिङ बिल्ड गरिरहेका थिए। उनले राम्रो इनिङ बिल्ड गर्दा गर्दै पनि त्यसपछि भीम सार्की आएका थिए। भीम सार्कीले पनि एकदम अलि डट बल खेले पनि बिस्तारै इनिङ बढाउने कोसिस गरिरहेका थिए। उग्राकरलाई उनले एकदमै मिठो छक्का हानेका थिए र अलिकति गेममा ब्याक भएको जस्तो लागेको थियो। तर राजनी कि के भन्ने प्लेयरको बलमा उनी बोल्ड हुन पुगे। त्यसपछि नेपालको पतन सुरु भयो। एकदमै सेट देखिएका आसिफ शेख पनि एकदमै नचाहिँदो सट, सेट भइसकेको मान्छेले छक्का हान्न गएर नचाहिँदो सटमा हरमित सिंहको बलमा उनी पनि क्याच आउट भए। त्यसपछि नेपालले लगातार कन्टिन्युसै विकेट गुमायो भन्नुपर्दछ। क्याप्टेन रोहित पौडेलले स्ट्राइक रोटेटै गर्न सकिरहेका थिएनन्। उनले 19 बलमा 2 रन बनाएर आउट भए। त्यसपछि आएका आरिफ, जो अलिकति ओडिआई स्पेसलिस्ट हुन्, एकदमै राम्रो ब्याटिङ गरिरहेका थिए। उनले एकदमै 1-2 डबल राम्रो लिइरहेका थिए, उनी पनि रनआउट भए। अब दिपेन्द्र सिंह ऐरीले आफ्नो कल गरेर रनै नलिएर उनी आउट भएका हुन्। यसमा पनि अब दिपेन्द्र सिंह ऐरी केही गल्ती मान्छु म। अब दिपेन्द्र सिंह ऐरीले पछि गएर रन बनाए, उनको दुबईमा यो हाइएस्ट स्कोर पनि थियो। उनले दुबईमा अहिलेसम्म 22 रन कटाएका थिएन, उनले यो म्याचमा 40 बनाए। उनलाई साथ दिने कोही पनि भएन भन्नुपर्दछ। गुलसन झा त्यसपछि आएका त अब हामीले आश गर्ने कुरै भएन, सबै बलरहरू थिए र नेपालले वान साइडेड धोब्बी गेम हारेको छ। यो गेमसँगै युएसए लिग टूको टेबल टपर भएको छ। नेपालले धेरै इम्प्रुभ गर्नुपर्नेछ अर्को हाम्रो युएईको गेमको लागि। ब्याटिङ त एकदमै खत्तम, कन्सिस्टेन्सी कसैमा पनि छैन, एकदमै टिकेको एकदमै राम्रो खेल्ने प्लेयरहरूले पनि विकेट थ्रो गरेर गइरहेका छन्। यो कोचले पनि यसको विषयमा एकदम ध्यान दिनुपर्ने हुन्छ। हेरौँ अब आउने गेमहरू कस्तो हुन्छ। हामीले आशा गरौँ नेपालले अब आउने गेमहरूमा आफ्नो मिस्टेक सुधार गर्दै फेरि जितको लय कायम राख्नेछ र हाम्रो लिग टू र ओडिआई स्ट्याटसको जोगाउनको लागि खेल्नेछ भन्ने हामीले आशा गरौँ। र वर्ल्ड कप त हाम्रो लागि अब छुट्यो भन्दा पनि भइसक्यो। टप 4 एकदमै ज्याम प्याक रहेको छ। स्कटल्यान्ड, युएसए, ओमन पनि त्यत्तिकै राम्रो खेलिरहेको छ। हेरौँ के हुन्छ। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।